साथीहरू, म चाहिँ आज यहाँ कर्मतारा गुरुङ अङ्कलसँग नगरकोट उहाँको एउटा रमाइलो जग्गा छ, नगरकोट आसपासै हो। त्यो चाहिँ तपाईँ जर्सिङ पौवाबाट देब्रे साइड मोडिएपछि त्यहाँ एकदम खुल्ला रमाइलो जङ्गलको बिचमा एकदम रमणीय ठाउँ छ। म तपाईँहरूलाई त्यो रमाइलो ठाउँ देखाउन गइरहेको छु। बाटोमा जे जति रमाइलो ठाउँ त भेटिन्छन् त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। मसँग यता अङ्कल हुनुहुन्छ, यता ड्राइभ गर्दै हुनुहुन्छ खतरासँग। आज अङ्कलसँग गफ गर्दै गफ गर्दै हामी त्यहाँ जानेछौँ। नि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भने जस्तो आज चाहिँ हामी अङ्कलसँग, अङ्कलको एकदम रमाइलो रमाइलो कहानीहरू हुन्छ। अङ्कलले भनेको कुराहरू सबै अनुभव र प्र्याक्टिकल कहानीहरू हुन्छ। त्यो कहानीहरूसँग हामी चाहिँ गफ गर्दै गफ गर्दै जाने प्लानमा छौँ। अनि यो अहिले हामी केशर महल अङ्कलको निवासबाट चाहिँ हामी निस्किसकेका छौँ। अहिले यहाँ तपाईँले देख्दै हुनुहुन्छ, हामी दरबार मार्गबाट टर्न लिँदैछौँ। हामीलाई जहाँसम्म लाग्छ मैले तपाईँहरूलाई एकदम मनोरञ्जन गराउनेछु अङ्कलसँग गफ गर्दै गर्दै गएर। अब नयाँ नयाँ ठाउँमा, नयाँ नौलो ठाउँमा मैले तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै रमाइलो रमाइलो ठाउँहरू त लगिराखेको हुन्छु, तर आजको भने चाहिँ एकदम झनै रमाइलो छ। सधैँ गएभन्दा फरक, काठमाडौँ नजिकै भए पनि अब रमाइलो ठाउँ हो यो। तपाईँ यदि काठमाडौँ जिल्लाबाट चाहिँ अब आफ्नो घर नजिकै गएर आइहाल्ने ठाउँमा चाहिँ यो आज हामी जाने ठाउँहरू पर्छ, जर्सिङ पौवा, नगरकोट आसपास हो। त्यही भएर हामी आज त्यता जाँदैछौँ। तपाईँले आजको यो भिडियो चाहिँ एकदम मनोरञ्जन लिन सक्नुहुनेछ। अहिले हामी लैनचौर आइपुगेका छौँ।
लायो पनि 14 दिनभित्र थाहा हुने। अब भन्नाले औषधि भन्ने मतलब चाहिँ 14 दिनसम्म के भएन भने भएन, मतलब चाहिँ निको भयो भन्ने कुरा जस्तो भयो, होइन? अब के लागेको छ भने फेरि 14 दिनभित्रमा निको नै हुने भयो। के कसो
हो? अङ्कलले त PCR test गर्नुभएको कस्तो आयो त अङ्कल? PCR test गर्नुभयो है तपाईँले त?
त्यहाँ अस्ति गर्यो।
राम्रै भयो नि?
होइन, राम्रो छ भन्यो, होइन? अनि त्यसैले त्यहाँ स्वयम्भूतिर चाहिँ अलि हल्ला धेरै छ। एक त मेरो छिमेकी एउटा बुढा बितेको पनि, अनि त्यो पनि बुढाको पनि खोइ पहिलेदेखि उसको किडनीको
रोगी।
रोगी छ भने अनुसारले अब अस्ति यस्तो बेलामा त्यो सोध्ने कुरा पनि भएन। अब उसको छोरी ठाउँमा लग्यो भन्छ, अनि पछि त्यहाँ भिडियो छ भनेर सुन्यो, त्यति हो। अनि त्यसोले अब त्यसको डरै भनौँ न, त्यहाँ छिमेकीमा अब त्यस्तो भएपछि भनेर छोराहरू छोरीहरू त्यसो म घरमा त होटलमा त अहिले मान्छे छैन नि। अनि त्यहाँ अलि दिन त्यहाँ बस्ने छोराले आऊ पनि, अनि त्यसो भएर बसेको हो। अहिले अझ 2 हप्ता बढी पनि भइसक्यो। आमा चाहिँ त फेरि स्वयम्भू जाने जाने भनिरहेछ।
हजुर।
अनि छोराछोरीले अहिले नजाने भनिरहेछ। अब
यहाँ अङ्कलको कुरा अनुसार चाहिँ दर्शकवृन्द के हो भने उहाँको पुरानो घर चाहिँ केशर महल हो। अनि उहाँले पछिल्लो समयमा स्वयम्भूमै अलिकति धर्म कर्ममा विश्वास गर्ने मान्छे भएर र नजिक स्वयम्भू पर्ने भएर उहाँले चाहिँ स्वयम्भूमै घर बनाउनु भएको छ। अनि यो कोरोनाको डरले चाहिँ उहाँलाई चाहिँ छोराहरूले स्वयम्भूमा अत्याधिक धेरै भिड, धर्म कर्म गर्ने मान्छे घुम्ने धेरै भिड भएको हुनाले उहाँलाई चाहिँ केशर महल ल्याएर राख्नु भएको थियो। अनि आज चाहिँ हामीले एउटा भिडियो बनाउँदैछौँ। उहाँ अङ्कलले बनाउनु भएको एउटा साङ्गेतुङ चैत्य छ स्वयम्भूमा, जुन चाहिँ अहिले नेपाल सरकारले चाहिँ बाटो चौडा पार्ने, चक्रपथ बाटो चौडा गर्ने क्रममा चाहिँ भत्काउने भनेर केही त्यसको भाग भेटायो, त्यो भाग भेटाएपछि त्यो आखिरी जे जति भाग भेटायो नि अब त्यसको स्वरूप नै बिग्रिसकेपछि त्यसको अर्थ हुँदैन। त्यही भएर हामी चाहिँ त्यसको भिडियो अङ्कलको चाहिँ एउटा इन्टरभ्यू जस्तो त्यो भिडियोको बिचबिचमा त्यसको बारेमा अङ्कलले मलाई बताउनुहुन्छ। त्यसको लागि चाहिँ यो सहरमा अलिक भिडभाडै भयो अनि हामीले चाहिँ अलिकति टाढा जाने हिसाबले चाहिँ हामी उता नगरकोट जाने प्लान गरेको हो। अनि हामी त्यसको बारेमा नै कुरा गर्दै जानेछौँ। अहिले हामी कहाँ नक्साल आयो अङ्कल? नक्साल हो, भाटभटेनी आइपुग्यो है।
घर पनि नक्सल।
अहिले हामी नक्साल भाटभटेनीमा आइपुग्यौँ। अनि आज जानेको ठाउँको बारेमा चाहिँ एकदम रमाइलो ठाउँ छ। म चाहिँ पहिले पनि अङ्कलसँग खै एक दुईचोटि गएर आइसकेको हो। म पछि पनि एकचोटि त्यो ठाउँमा गएको थिएँ, अङ्कललाई चाहिँ थाहा छैन। म सुटिङ गर्न भनेर गएको थिएँ यसो ठाउँ हेर्नको लागि, तर त्यो अलिकति बर्खा मासमा भएर खासै त्यति राम्रो भएन र म त्यो ठाउँमा गइनँ। अनि आज फेरि त्यसपछि चाहिँ आजै जाँदैछु। त्यो जर्सिङपौवातिर त पुगिराखेको हुन्छु, त्यहाँ चाहिँ पुगेको छैन। अङ्कल त्यो जग्गा थुप्रो छ त्यहाँ। अङ्कलको सुरुमा कति रोपनी थियो भन्नुहोस् त अङ्कल?
अब सुरुमा त त्यस्तै हो, जम्मा 52 रोप्ने जति छ।
हजुर।
मतलब पूर्जामा जग्गा त थुप्रो छ भन्यो, त्यो उनीहरूले भोगजना गरेको हिसाबले त उनीहरूले पहिले त भनेको त 100 रोप्ने भन्छ, तर छैन, हाम्रो पूर्जामा त खालि 52 रोप्ने मात्रै हो।
52 रोपनी। ए, अनि अहिले पछिल्लो समयमा अङ्कलले त्यो जग्गा बेच्नु भएको छ अङ्कल?
अब त्यही त पछि मेरो दाजुभाइहरूको साथ साझामा किनिराखेको हो।
हजुर।
अनि फ्युचरलाई राम्रो हुन्छ कि भनेर त्यतिकै किनिराखेको हो। अनि अहिले आएर अब त्यहाँ ठाउँमा चाहिँ एउटा पिस ठाउँ छ नि, अब डिस्टर्ब नहुने।
हो।
अनि त्यहाँबाट मोटर बाटो पनि बनायो, बत्ती तान्यो। अनि त्यहाँको जङ्गलको पानी मुवाबाट पानी ल्यायो। त्यहाँ त पानी 24 घन्टै पानी, यस्तो फेरि पानी पनि धेरै यस्तो राम्रो छ त्यो पानीहरू। त्यसो गर्दा गर्दा पछि टिबेटन अब लामो भनौँ न, यो हाम्रो त्यो सुन्दर जलमा बनाएको छ, उनीहरू देगुङ कैक्यु भन्छ।
हजुर।
अनि तिनीहरूले त्यो देगुङ कैक्यु मुख्य गुरु चाहिँ पहिले म चिनेको थियो। अनि कुरा कुरामा उनीहरूले पछि तपाईँ मेरो जग्गा एकचोटि हेर्नु जाने, अब त्यहाँ यस्तो गुम्बाहरू, यस्तो गुफा बस्ने, मतलब छममा बस्ने यस्तो ठाउँमा बनायो भने धेरै राम्रो ठाउँ छ। के एकदम सुन्न जङ्गलको भित्रमा यस्तो छ भन्ने कुराहरू गऱ्यो। भनेपछि त्यो कुराहरू एकचोटि हेर्ने भनेर भन्यो। भन्दाखेरिमा अनि मैले लिएर गएर देखायो।
हजुर।
अनि देखाउँदाखेरिमा उनीहरूले बेच्यो भन्यो जग्गा।
हजुर।
अनि पछि पहिले सुरुमा हाम्रो 4 रोप्ने थियो।
हजुर।
त्यो 4 रोप्ने चाहिँ उनीहरूले पछि त्यो त्यस्तै ध्यान गरेर बस्ने घर, एउटा घरमा एकजना बस्ने त्यस्तो हिसाबले एउटा किचन, एउटा बेडरुम के अरे, अनि एउटा टोयलेट, यस्तै गरेर कति 16-17वटा जति बनायो उनीहरूले।
हजुर।
अनि हुँदा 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 अहिले पछि फेरि अर्को भाङ्ने जग्गा पनि दिनु भन्यो। भन्दाखेरिमा अनि पछि फेरि दाजुभाइ सल्लाह गऱ्यो, के गर्ने अब अर्को मान्छे त अब हुँदा नबेच्ने हो भने त हाम्रो खुसी हो होइन। अब बेच्नु पऱ्यो भने त यो लामाहरूले बेच्यो भने एउटा धर्म पनि हो होइन
हो।
भनेर अनि पछि त्यो लामाहरूले दियो। अर्को पछि 12 रोप्ने कति दियो। अनि त्यसपछि उनीहरूले नि त्यो 12 रोप्नेमा फेरि यस्तै बस्ने 8वटा कि 10वटा बनाएछ फेरि।
घर। ए घर?
घर बस्ने, त्यस्तै गुफा बस्ने, छम भन्छ, छम बस्ने।
अँ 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 अँ।
हामी चक्रपथमा सुकेधारामा निस्किसकेका छौँ। रिङ रोडमा निस्क्यौँ। अनि अङ्कलले त्यो चाहिँ जग्गा एकजनाको लिनुभएको थियो कि दुईजनाको लिनुभएको थियो अङ्कलले?
कहाँ?
त्यो उताको एकैजनाको थियो त्यत्रो 52 रोपनी?
दुई किस्ता थियो।
ए, दुईजनाकोबाट।
पहिले एक किस्ताको 32 रोप्ने कति हो, अर्को किस्ता चाहिँ 10 रोप्ने कति हो।
हजुर। ए, अनि त्यहाँ अङ्कलले एउटा राम्रो घर पनि बनाउनु भएको छ। त्यो चाहिँ के सोचले बनाउनु भएको थियो?
अनि पछि यसो सोच्यो एउटा हामी पनि कहिले कहिले यस्तो धर्म गरेर पूजा गरेर बस्ने यस्तो
शान्त जग्गा।
धर्म पनि छ।
अँ अँ
अनि त्यसो ठाउँमा चाहिँ कहिले कहिले यस्तो बस्नेले शान्ति हुन्छ भनेर चाहिँ पहिले सुरुमा दुईवटा घर बनायो।
अँ अँ
एउटा चाहिँ मेरो भाइ, ठुलो भाइ चाहिँ बस्ने, एउटा चाहिँ म बस्ने भनेर बनाएको हो।
हजुर
पछि हुँदा हुँदा एउटा घर र त्यो 4 रुमले जग्गा चाहिँ त्यो लामाले बेचिहाल्यो।
हजुर।
अनि मेरो चाहिँ अर्को चाहिँ मैले आफै राखेको।
ए
अब अहिले हुँदा हुँदा अनि जग्गा त सबै बेच्यो।
हजुर।
अनि मेरो भाग चाहिँ बाँकी।
अँ
अनि त्यो अनि त्यसमा चाहिँ मैले पनि अहिले त्यसै कहिले कहिले अब छुट्टीमा कहिले कहिले यो धर्म, हाम्रो यो धर्म ज्ञान गरेर धर्म गर्ने गरेपछि कोही कुनै 1 महिना लाग्छ, कुनै 2 महिना लाग्छ क्या।
ध्यान बस्न। अँ अँ
अनि त्यसै लागिले राखेर छोडेको पनि अनि म बसेको पनि त्यो
अँ अङ्कल बेला बेलामा गएर ध्यान बस्नुहुन्छ है त्यहाँ?
कहिले कहिले यस्तो फुर्सदमा।
अँ
र अब यसपालि पनि मेरो अरू एउटा पूजा गर्ने पनि बाँकी थियो, त्यो पनि अस्ति नै जाने भनेको फेरि छोराछोरीहरू त्यो हो नि।
ए
अब त्यहाँ तिमी त्यहाँ एक्लै बसेर फेरि के भयो भने अप्ठ्यारो हुन्छ के के भनेर त्यहाँ पनि जाने थिएन।
अँ पहिले त त्यहाँ रुङ्ने मान्छे राख्नु भएको थियो त अङ्कलले त्यो घरमा। अहिले रुङ्ने मान्छे खेतीहरू गरेर बस्थे मान्छे, त्यो छैन अहिले?
हजुर छ नि, त्यो पनि अहिले छ नि।
ए
मेरो त्यो पाले भनौँ न, पाले त त्यो अहिले त्यसले केही काम छैन, कहिले कहिले त्यहाँ यसो हेर्ने।
अँ पाले। अँ
अनि पछि मैले यो फलफुलहरू रोप्यो, किवीहरू रोप्यो।
अँ
अनि
अहिले किवी फलिरहेछ क्यारे हो अङ्कल?
किवी त यसपालि त धेरै फल्यो।
अँ
अनि उसले त्यसो रेखदेख गर्ने, अब घरमा घर हेर्ने, त्यति उसले महिनामा 5000 दिइरहेछ।
अँ ए त्यति गरे बापत।
त्यसले अब अहिलेसम्म नै दिने छ।
अँ ए
कहिले म माथि गएर बस्यो भने खानासाना सबै उसले बनाउँछ,
हजुर। ए
लुगासुगा पनि धोइदिन्छ, खानासाना पनि बनाइदिन्छ,
अँ
राम्रो छ। त्यहीँकै त्यहीँ बस्ने, त्यहीँकै गाविस नै हो, हाम्रो एउटै गाविस हो होइन।
मान्छे। ए ए ए
अब त्यो हो। अब अहिले पनि त्यही लामाहरू बाँकी जग्गा देऊ देऊ भनिरहेछ।
ए
अनि म चाहिँ मेरो म भइसकेमा चाहिँ मेरो चाहिँ अब नदिने।
अँ
म पनि कहिले कहिले अब त्यसले गर्दाखेरिमा आफूले पनि एउटा धर्म पाउने रहेछ नि त।
अँ अँ
कोही मान्छे त गर्छु भने पनि जाने ठाउँ नभएपछि त्यतिकै उ गर्ने पाउँदैन होइन।
अँ
अनि हामीले चाहिँ अब त्यहाँ गएपछि त शान्ति नै, अहिले चराचुरुङ आवाज सिवाय अरू केही छैन नि, एकदम जङ्गलको भित्र हो, अहिले देख्छ नि त।
अँ हो त। अँ दर्शकवृन्द हामी अहिले चाहिँ हजुर।
अनि अहिले मैले त्यहाँ फेरि छोराछोरीहरू आउँदैखेरिमा बस्नेले हुन्छ भनेर एउटा टरो दुई कोठा बनाएको थियो।
ए।
अनि त्यसमा चाहिँ म पनि त्यहाँ नबसेपछि त्यसमा पनि अर्को एउटा बुढाबुढी यस्तो छम्म मात्रै बस्ने बुढाबुढी रहेछ।
ए
अनि कहाँबाट अब दुःख पाएको अब के हो खै थाहा छैन, उनीहरू त्यसै धर्ममा ज्ञान दिने के।
दुःख पाएको? ए ए ए
अनि होला अब अनि त्यो तिनीहरूको चाहिँ त्यहाँ यस्तो छ भनेर कसैले भन्यो होला।
अँ
अनि एक दिन मलाई फोन आएको थियो, मान्छे चिनेकै छैन, थाहा छैन, यस्तो यस्तो भन्छ।
ए अँ
अनि पछि अब ठिक छ हेर्छु नि भनेर भन्यो।
अँ
उनीहरू भाडामा बस्नु नि भन्छ।
ए
अब के हेर्ने, अब एउटा धर्म गर्ने मान्छेले अब फ्रीमा गरौँ भने फेरि सधैँ बसिदियो भए त फेरि अप्ठ्यारो हुन्छ होइन।
ओ हो
त्यही पनि दुईवटा कोठा चाहिँ समाउने हो भने यति हिसाब, अब एउटा समाउने हो भने यस्तै हो, एउटा मात्रै बस्ने हो भने त यति भनेर भन्यो।
अँ
पछि म मान्छे देखेकै छैन, जे छैन, त्यो पालेले कुरा कुरामा राखिदिएछ।
अँ ए आज देख्नुहुन्छ तपाईँले?
छ हजुर हजुर अझ नै छ त्यहाँ दुईजना त्यहीँ छ।
ए आज देख्नुहुने हो। ए ए
अनि तर चाहिँ उनीहरूले अहिले भाडा तिरेर बसेको छ।
ए
भाडा भन्दाखेरिमा पालेको खर्च।
अँ दर्शक अहिले हामी यहाँ बौद्धमा आइपुगेका छौँ, बौद्ध पिपल बोटमा। अब हामी यहाँबाट साँखु हुँदै हामी जान्छौँ। अनि तपाईँहरूलाई लाग्न सक्छ होइन, अब मान्छे म कर्म तारा गुरुङसँग बोल्दैछु, तपाईँहरूलाई मनमा उहाँको कुरा सुनेर अनेक अनेक लाग्यो होला होइन, कसरी कमायो, कसरी के गरेर यस्तो मान्छे भयो, मनाङ्गेहरू अब बेसरी धनी हुन्छ अरे भन्छन् होइन। अब त्यो किन धनी भयो, कसरी धनी भयो, त्यो उहाँहरूको मेहनत चाहिँ मान्छेले देखेको हुँदैन। अनि मान्छेले त्यो पैसा मात्रै देखेको हुन्छ, उहाँको घर देखेको होला, गाडी देखेको हुन्छ, त्यो आधारले मनाङ्गेहरू यसरी धनी भयो भनिरहेको हुन्छ मान्छेले चाहिँ। अनि अङ्कल वास्तवमा होइन, अब मनाङ्गेहरू धेरै चाहिँ धनी नै छ काठमाडौँमा, कसरी? अब अङ्कलको नि एउटा कहानी होला होइन, यत्रो जग्गा जमिन घर गाडी बङ्गला जोड्नु भएको छ अङ्कलले, यो कसरी जोड्नु भयो भनिदिनु नि त। यो के मनाङ्गेहरूको सबैको कुरा तपाईँले राखिदिनुहोस् कि यसकारण मनाङ्गेहरू धनी भयो भनेर अङ्कलको आफ्नो विचार भनिदिनु त अङ्कल।
अब यो बारेको कुरा गऱ्यो भने धेरै लामो कुराहरू छ।
हजुर
मेरो बाहरूको पालीको कुरा हो होइन।
हजुर हजुर
यो सबै मनाङ्गे कसरी भयो भन्ने कुराहरू, यहाँ काठमाडौँमा कसरी आयो भन्ने कुराहरू, त्यो सबै मेरो बाले चाहिँ आइडाले चाहिँ गरेर पुगेको हो यहाँ काठमाडौँमा।
अँ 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 अँ
अनि कसरी भन्दाखेरिमा पहिले त यहाँ काठमाडौँ भन्ने ठाउँमा त हाम्रो गाउँबाट हामीले सुनेको कुरामा बुढाबुढीहरू यो बौद्ध स्वयम्भू यस्तो दर्शन गर्नेको लागिले कोही कोही आउने रहेछ नि यहाँ।
हजुर अँ
न त अब त्यतिकै मान्छे त यहाँ नआउने रहेछ नि काठमाडौँमा।
हजुर
हाम्रो त व्यापारमा लागेपछि अब म गाउँबाट यो गाउँबाट अब यो नारायणघाट गरेर इन्डियामा छोरीबाट गएर कलकत्तासम्म यसो जाने गरेर छ नि त पहिला।
अँ बरु इन्डिया जाने? अँ अँ हजुर
पहाडको जडीबुटीहरू लिएर अनि त्यस्तै गरेर बेचेर 2-3 महिना व्यापार गऱ्यो। अनि त्यहाँबाट फेरि गाउँमा खेत रोप्ने बेलामा फेरि गाउँतिर फर्केर त्यस्तो गरेर छ नि त पहिला।
अँ अँ अँ
त्यसै बेला अनि मेरो एक दुईजना मेरो बा अर्को एक दुईजना यहाँ काठमाडौँमा आयो छ।
अँ
आएर यहाँ बासा बस्यो। अनि मेरो बा चाहिँ पछि के भयो भने पहिले त हाम्रो व्यापार नगरिकन त खानेले पुग्दैन हाम्रो माथि गाउँमा, एक बाल मात्रै आउँछ, त्यो पनि कहिले असिनालाई एकदम बनाउँछ, कहिले हिउँलाई बिर्का दिन्छ।
हजुर हिउँ बढी पर्छ। अँ
त्यसो भयो हुनाले हाम्रो त व्यापार मात्रै जाने रहेछ नि त, पहिला परम्परा पहिल्यैदेखि नै। अनि अब त्यसको पहिलेको कुराहरू गऱ्यो भने फेरि धेरै लामो छ।
हजुर।
अनि मेरो बाहरू यहाँ बसेपछि त्यसो बेला हाम्रो मान्छेहरू इन्डियाको पासपोर्टबाट मतलब कोही आसाममा बसेको, कोही शिलङमा बसेको, तिनीहरू चाहिँ पहिले त्यहीँ बसेर इन्डियाको नागरिक के अरे इन्डियाको पासपोर्टहरू निकालेछ। सिङ्गापुर, अब ब्याङ्कक, मलेसिया जानेले। अनि त्यही पासपोर्ट निकालेर जाँदाखेरिमा तिनीहरू चाहिँ त्यहाँ गएपछि अलिअलि कमाउट ल्यायो। तिनीहरू अलिअलि अब त्यस्तो बाटोमा बसेर व्यापार गर्छ त्यहाँ।
यता रत्नपार्कमा बसे जस्तै।
अनि त्यसो गरेर कमायो। अनि हुँदा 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 किनभने पासपोर्ट त सबैमा छैन नि। अनि मेरो बाहरूले चाहिँ महेन्द्र सरकारमा राजाले रिक्वेस्ट गर्यो, अब बिन्ती गरेर हामीले विदेश जानुको लागिले पासपोर्ट पाउँ भनेर बिन्ती गरेछ।
हजुर।
अब त्यो बिन्ती गरे बेलाभन्दा नेपालमा त खास गरेर त पासपोर्ट भन्ने कुरो त अब सरकारको मान्छेहरू पनि भए भने मात्र, न त थाहै छैन नेपालमा, होइन।
छँदै थिएन होला। ए, नेपालमा। हजुर।
अनि पछि चाहिँ मेरो बाले व्यवहार सिकाउने चाहिँ के छ भने एउटा बागबजारमा बस्छ, भरा हाकिम भन्छ।
हजुर।
त्यो भरा हाकिम चाहिँ पहिले के भने महेन्द्र बेलामा उसको चाहिँ मतलब दायाँपट्टि रे के मतलब।
ए नजिकको मान्छे।
अब त्यसैले चाहिँ सबै उसैले चाहिँ व्यवहार चाहिँ उसले सिकाएर छ नि त। सरकारले अब माग गर्ने, के के गर्ने, कसरी गर्ने भन्ने मतलब बाले सक्ने सल्लाह गरेर अनि पासपोर्टको लागिले, किनभने अब यो कुरा गऱ्यो भने पुरै कुरा गर्नुपर्छ यो पहिले, किनभने हाम्रोले चाहिँ त्यही जडीबुटीको व्यापारको लागिले गरिराखेको हुनाले अनि त्यसमा व्यवहार के भन्यो भने अहिले हामीले अझै एकदम दुःख छ गाउँमा। पहिले भन्सारहरूमा चाहिँ फ्री थियो जडीबुटीको लागि, अहिले त्यसमा पनि अब भन्सार लगाउन थाल्यो। अनि एउटा कुरा, दोस्रो कुरा के भने हाम्रो विदेशतिर जाने पायो भने अलिअलि कमाउने सक्ने रहेछ। त्यसैले हामीले चाहिँ विदेश जानुको लागि पासपोर्ट पहिले त राहदानी भन्छ के भन्छ होइन, पाउनु पर्यो भनेर अब बिन्ती गऱ्यो होला नि बुवाले, हाम्रो बुवा अब हाम्रो मनाङको अलि जाने बुझेहरू।
बनाइदिनु पर्यो। राहदानी। राहदानी। बुवाले। मान्छेहरू। हजुर।
अनि गर्दाखेरिमा पछि अब पासपोर्ट पाउनै भयो। अनि पासपोर्ट पाएको के हो भन्दाखेरिमा हाम्रो मनाङ जिल्लामा मात्रैमा हाम्रो माथि मनाङ 6 गाउँ छ के, अनि मनाङ 6 गाउँले मात्रै पाउने। अब
ए, अरू कसैले नपाउने, मनाङ जिल्लाकोले पनि नपाउने?
कसैले अब पाउने नपाउने त थाहा छैन।
जो छ गाउँको,
हामीले चाहिँ रिक्वेस्ट गर्दाखेरिमा 6 गाउँको नाम दियो।
छ गाउँको नाम दिनुभएछ। हजुर।
पहिले लालमोहर भने पनि 6 गाउँको लागि दिएछ कि सरकारले,
ए ए अँ
भन्सार फेरि भनेर गर्दाखेरिमा भने।
अँ
अनि हाम्रो माथि 6 गाउँ त जात पनि एउटा हो होइन, अब बसे बासे जो भए पनि एउटै किसिम हो।
अँ हजुर। हजुर।
तर तल मनाङमा किन भएन भन्दाखेरिमा तल मनाङमा चाहिँ दुई पाल आउँदो रहेछ, मकै कोदो पनि आउने रहेछ।
ए ए अँ अँ
माथि त आलु फापर गहुँ,
फापर फापर। अँ अँ
त्यो पनि कहिले हिउँले खाने, कहिले असिनाले खाने।
अँ अँ
त्यस पशुपालन गऱ्यो भने पनि फेरि नफाप्ने, किनभने हिउँ परेको हुनाले धेरै हिउँ पर्दाखेरिमा मर्छ पनि, पहिरोले बग्ने पनि, त्यस्तो दुःख भएको हुनाले पहिले राजा तिन सरकारदेखि निवेदन गरेर हामीले चाहिँ त्यो अलिअलि त्यो भन्सारहरू छुट पाएको छ कि।
अँ अँ हजुर।
मतलब नि।
बाहिरबाट आउने सामानमा।
अब जाने, अब जाँदै जडीबुटीहरू लिएर जाँदैखेरिमा।
हजुर।
अनि त्यसपछि यहाँ अब त्यही आधारमा चाहिँ हामी चाहिँ यसो यसो दुःख छ भनेर चाहिँ फेरि महेन्द्रको बेलामा त्यही बिन्ती पत्र गरेर अनि पछि मनाङ्गीले मात्रै, मतलब उनीहरूले छ गाउँको नाङ्गीले मात्रै पासपोर्ट दिने भनेर हुकुम भयो, होइन?